यसमा यस्तो कुरा छ कि आफ्नो सबैको आफ्नो ठाउँको चाहिँ गोपनीयता हुन्छ है। म एउटा कुरा साथीलाई के भन्न चाहन्छु, आफ्नो कोचिङको गोपनीयता कुनै कुराले केही सोध्यो भने पटक्कै नभन्ने, यो तपाईँको फ्यामिली हो, बुझ्नुभयो? यो तपाईँको फ्यामिली हो। त्यसले चाहिँ अरू जसले जे जति भने पनि है, आफ्नो यो कोचिङ तपाईँको घर हो, फ्यामिली हो है। जति म तपाईँसँग कोअर्डिनेसन गर्न सक्छु, जति म साथ दिन सक्छु भने अरू कसैले दिन सक्दैन, बुझ्नुभयो? त्यही भएर जे कुरा जे समस्या छ भने मेरो नम्बर त सबैसँग छ होइन, 9824874204, 9864050839 होइन, सरोज कुमार यादव होइन। त तपाईँ साथीहरू यस्तो बुझ्ने के, हाम्रो ओम साई कोचिङ सेन्टर बेटर छ, बेटर हुन्छ पनि। अरू कुरा बुझ्नु भएन भने नाच्नुहोस्। म के भनेको छु, मसँग सबै फर्मुलाहरू छ क्या, मसँग सबै फर्मुला छ, आउँदैछ फर्मुलाहरू, टेन्सन नगर्नु है त। ल ओके, सुरु गरौँ है साथीहरू। आज एकदमै हाम्रो महत्त्वपूर्ण टपिक सुरु हुन्छ है त। आज एकदमै महत्त्वपूर्ण टपिक चाहिँ सुरु हुँदैछ। कृपया सबैजना साथीहरू आउने र जाने काम है, आउने र जाने काम। ल ल ल, त्यही त गाह्रो छ है। ल त्यही भएर विमल सरले कुनै साथीहरूसँग पैसा माग्यो भने, यताउता गर्यो भने होइन, कुनै जोइन ग्रुपमा जोइन गरिदियो भने अथवा जोइन हुनुभएको छ भने प्लिज कृपया त्यो ग्रुपहरूबाट लेफ्ट हुनु होला है यो कोचिङको साथीहरू, बुझ्नुभयो? नत्र उता पनि लिङ्क जान्छ यता पनि लिङ्क जान्छ भने भ्रममा पर्नुहुन्छ। त्यस्तो चाहिँ तपाईँको मिस्टेक हो है, मेरो मिस्टेक होइन, बुझ्नुभयो? ठिक छ, व्यवस्थापन म उहाँलाई अस्ति भनेको थिएँ, अलिकति म्यानेज गर्दैछु, आजै भोलिमा म्यानेज गरिदिन्छु। चुनावपछि सबै ठिक भइहाल्छ है, एक दुई दिन वेट गर्न सक्नुहुन्न? ल ल, सम्पूर्ण साथीमा पुनः गुड इभिनिङ। र आज चाहिँ हाम्रो एकदमै नयाँ टपिक सुरु हुन्छ, भ्याक्सिन अथवा इम्युनाइजेसन है। इम्युनाइजेसन अथवा भ्याक्सिन, यो तपाईँको धेरै लामो कोर्स छ क्या। कोशी प्रदेशमा विशेष हेर्नुहुन्छ भने धेरै लामो छ, अन्य प्रदेशमा पनि सोध्न त सोधिरहेको हुन्छ होइन, तर खासै तपाईँको त्यति अरू प्रदेश त्यति दिसमा है। एकैछिन है साथीहरू। ल ल, ल ल ल ल, ठिक छ, गरिहाल्छु नि त। अस्ति भनेको थिएँ त, ए दाजु तपाईँ पैसा धेरै लिइसकेको छु नदिनु होइन, मैले भनेको थिएँ म यताबाट ट्याब पठाइदिन्छु, मोबाइल पठाइदिन्छु होइन, दिनुपर्छ, ठिक छ, भइहाल्छ नि, ठुलो कुरा होइन। ल सुन्नु साथीहरू, यो भ्याक्सिनबाट तपाईँको कुनै कुनै बेला यसमा अनगिन्ती क्वेसन पनि सोधिन्छ, कुनै कुनै बेला 4वटा, कुनै बेला 5वटा होइन, कुनै कुनै बेला 3वटा, तर दुईभन्दा बढी नै सोध्छ, एउटा त हुन्छ नै अनिवार्य रूपमा। त्यही भएर साथीहरू इम्युनाइजेसन भनेको एकदमै महत्त्वपूर्ण टपिक रहेको छ है इम्युनाइजेसन। ल साथीहरू मेसेज प्लिज त्यति नगरिदिनु, अब चाहिँ हामी कक्षातिर लागौँ है त। ल इम्युनाइजेसन भनेको एकदमै महत्त्वपूर्ण टपिक रहेको छ र यो टपिकबाट बारम्बार धेरै नै क्वेसन सोधिरहेको छ। त्यही भएर साथीहरू के गर्नुहोस् भने नि, यो टपिकलाई एकदमै ध्यानपूर्वक चाहिँ पढ्नु होला है, यो टपिकलाई एकदमै विशेष ध्यान दिनु होला है। ल आज चाहिँ हामी सबभन्दा पहिला इम्युनाइजेसन भन्नाले के बुझिन्छ, इम्युनाइजेसन भनेको के हो, त्यसको बारेमा चाहिँ हामी कुरा गरौँ है साथीहरू। ल ठिक छ, इम्युनाइजेसन भनेको के हो, what is immunisation, ठिक छ। ल इम्युनाइजेसन, ल नेपाली र इङ्ग्लिसमा दुवैमा लेखाइदिन्छु, किनभने यहाँबाट रिटेनमा पनि एकदमै सोधिरहेको हुन्छ है, रिटेनमा पनि तपाईँको क्वेसन यहाँबाट आउँछ, त्यही भएर एकदमै राम्रोसित पढ्नु है साथीहरू।
सकभर चाहिँ सबैजना साथीहरू कपी निकाल्नुहोस् र कपीमा लेखेर पढ्नु है। ल, इम्युनाइजेसन is a immunisation अथवा vaccine is a immunobiological substance, biological substance. Immunization is a अथवा vaccine is a immunobiological substance which is designed to produce, which is designed to produce, which is designed to produce a specific protection against given disease. ल, अर्थात् भ्याक्सिन भन्नाले के हामी बुझ्छौँ है? भ्याक्सिन भनेको जीवबाट तयार पारेको हैन, हामीलाई प्रतिरक्षा गर्ने एक प्रकारको जीवबाट नै तयार पारेको यो डिभाइस के भन्छ भने यो भ्याक्सिन रहेको छ। भ्याक्सिन भन्नाले यस्तो बुझ्नुहोस् न है, अथवा खोप भन्नाले नेपालीमा के भन्छ साथीहरू, भ्याक्सिनलाई खोप भनिन्छ हैन। खोप भन्नाले vaccine is a immunobiological substance. खोप भन्नाले मानव शरीरलाई हैन, मानव शरीरलाई प्रतिरक्षा प्रदान गर्ने, प्रतिरक्षा प्रदान गर्ने। Vaccine is immunobiological substance which is designed to produce a specific protection against given disease है। भन्नुको मतलब के छ भने खोप भन्नाले मानव शरीरलाई प्रतिरक्षा गर्ने जीवबाट है अथवा जीवबाट तयार पारिएको है, तयार पारिएको र यसले चाहिँ कुनै खास रोगबाट बचाउँछ है, कुनै खास रोगबाट बचाउँछ है, रोगबाट बचाउँछ है। अर्थात् हामीले के बुझ्नुपर्छ साथी, खासै नेपालीमा मलाई त त्यति मिलाउन त आउँदैन यसको होइन परिभाषा, तर हामी खोप भन्नाले के बुझ्छ है? खोप भन्नाले एक प्रकारको मानव शरीरलाई इम्युनोबायोलोजिकल सब्सटान्स। हेर्नु त, इम्युनोको मतलब के? इम्युनो भनेको इम्युनिटी, भन्नुको मतलब प्रतिरक्षा होइन, प्रतिरक्षा। इम्युनो बायोलोजी भनेको, बायो भनेको, बायोलोजी भनेको जीव है, जीवको बारेमा अध्ययन गर्ने शास्त्रले के भन्छ? जीव, अर्थात् जीवित पदार्थबाट बनाएको हुन्छ। जस्तै अब तपाईँले भ्याक्सिनको टाइपहरूमा पढ्नुहुन्छ, जीवित पदार्थ भन्नाले के? जस्तै मानौ कि ट्युबरक्लोसिसको जुन बिसिजी छ होइन, त बिसिजी भन्नाले ब्यासिलस कालमेट ग्युरिन जुन छ नि, त्यो तपाईँको टिबीकै ब्याक्टेरियालाई एक्टिभेट फर्म गरेर होइन, एक्टिभेट गरेर राखेको हुन्छ। That is त्यसलाई हामी जीवितै फर्मलाई के गर्छ भने राखेको हुन्छ। त्यही भएर त्यसलाई के भन्छ भने भ्याक्सिन भनेको एक प्रकारको हामीलाई इम्युनिटी दिने इम्युनो, अर्को चाहिँ बायोलोजिकल सब्सटान्स अर्थात् जीवबाट तयार गरिएको यस्तो किसिमले डिजाइन गरेको हुन्छ जसले चाहिँ मानिसलाई स्पेसिफिक प्रोटेक्सन दिन्छ है। तपाईँले बुझ्नु भएको होला, खोप भन्नाले एउटा इम्युनोबायोलोजिकल सब्सटान्स हो। अब तपाईँले इङ्ग्लिसैमा लेख्नुहुन्छ भने खोप भनेको यस्तो पनि लेख्न सकिन्छ, सिम्पलमा लेख्नु त यो परिभाषा लेख्नु सबभन्दा बेस्ट हुन्छ है। ल मिलाएर तपाईँले मिक्स गरेर पनि रिटेनमा लेख्न सक्नुहुन्छ। खोप भनेको एक प्रकारको इम्युनोबायोलोजिकल सब्सटान्स हो, इम्युनो बायोलोजिकल सब्सटान्स हो है, सब्सटान्स हो, जसलाई हैन यस्तो तरिकाले डिजाइन गरेको हुन्छ हैन, जसलाई जीवबाट नै तयार पारिएको, जसलाई जीवबाट नै तयार पारिएको, तयार सरी है, तयार पारिएको र मानवलाई हैन, मानवलाई कुनै खास रोगबाट बचाउँछ के, कुनै खास रोगबाट बचाउँछ, रोगबाट बचाउँछ हैन, बचाउँदछ है। अर्थात् हामीलाई के बुझ्नुपर्छ साथीहरू, खोप भनेको एउटा इम्युनोबायोलोजिकल सब्सटान्स हो, अर्थात् हामीलाई इम्युनिटी दिने, मतलब रोगहरूबाट बचाउने शक्ति दिने एक प्रकारको सब्सटान्स रहेको छ। र यसलाई यस्तो किसिमले डिजाइन गरेको हुन्छ, यसलाई यस्तो किसिमले तयार गरेको हुन्छ जसले चाहिँ कुनै खास रोगबाट बचाउँछ। जस्तै इक्जाम्पलको लागि स्पेसिफिकको मतलब के हुन्छ त, खास रोग। तपाईँले उता इपिडेमियोलोजीमा पढ्नुहुन्छ, इपिडेमियोलोजीमा पढाइ हुन्छ। खास रोग भन्नाले हामी के बुझ्छौँ, जस्तै मानौ कि बिसिजी दियो भने हैन, बिसिजी दियो भने ट्युबरक्लोसिसबाट मात्र जोगिन्छ हैन, अरू रोगबाट बचाउँदैन है, ट्युबरक्लोसिसबाट मात्र बचाउँछ। अर्को तपाईँलाई टिडी दिन्छ भने टेटनस र डिप्थेरियाबाट, टेटानस र डिप्थेरियाबाट मात्र बाँच्नुहुन्छ हैन। अर्थात् कुनै खासै रोग तोकेको, खासको मतलब के हुन्छ, खासको मतलब तोकेको हुन्छ के, तोकेको दिन्छ क्या। जस्तै बिसिजीले ट्युबरक्लोसिसबाट बचाउँछ, टिडीले टेटनस डिप्थेरियाबाट बचाउँछ, अर्थात् कुनै खास रोगबाट बचाउँछ हामीले के। त्यही भएर यसलाई हामी अर्को के भन्छौँ साथीहरू, भ्याक्सिन is है। सुन्नुहोस्, एउटा के भनिदिन्छ तपाईँलाई, ल vaccine is a immunobiological substance which is design to produce a specific protection against given disease. Vaccine भनेको एउटा इम्युनोबायोलोजिकल सब्सटान्स हो, यस्तो प्रकारले डिजाइन गरेको हुन्छ जुन चाहिँ जीवित पदार्थबाट नै बनाएको हुन्छ र कुनै खास रोगबाट बचाउँछ। That is त्यसलाई के भन्छ, भ्याक्सिन भन्छ। अर्को चाहिँ वर्ल्डकै सबैभन्दा पहिलो भ्याक्सिन है साथीहरू, वर्ल्डकै सबैभन्दा पहिलो भ्याक्सिन कुन हो है, ल भन्नुहोस् त, first vaccine in the world. ल सुन्नु त साथीहरू, first vaccine in the world. ल कमेन्ट गर्नु साथीहरू, विश्वको सबैभन्दा पहिलो भ्याक्सिन कुन हो अथवा first vaccine discover in world, विश्वमै सबैभन्दा पहिलो पत्ता लागेको भ्याक्सिन चाहिँ स्मल पक्स भ्याक्सिन हो क्या, स्मल पक्सको लागि भ्याक्सिन। अब स्मल पक्स भ्याक्सिन, सुन्नु साथीहरू, स्मल पक्स भ्याक्सिन विश्वकै सबैभन्दा पहिलो भ्याक्सिन हो। Small pox vaccine discovered by, यो चाहिँ कसले पत्ता लगाएको छ, कसले पत्ता लगाएको छ साथीहरू भन्नुहोस् त? स्मल पक्स भ्याक्सिन सबैभन्दा पहिला कसले पत्ता लगाएको छ स्मल पक्स भ्याक्सिनको बारेमा? कमेन्ट गर्नु है साथीहरू, कमेन्ट मजाले कमेन्ट गर्नु, आउने साथीहरू कमेन्ट गर्नु है, र नआउने साथीहरू मजाले बुझ्ने। एडवर्ड जेनर, भेरी गुड है। एडवर्ड जेनर कहिले पत्ता लगाएको छ? एडवर्ड जेनर इन भन्नुहोस् त, ल कमेन्ट गर्नु है। एडवर्ड जेनर कहिले? 1798, भेरी गुड, एकदम एकदम ठिक छ है। इन 1798 है, छैन भने दुईवटा यसमा दिएको हुन्छ, इन 1798 फर्स्ट चोइसमा लगाउनु होला। यो अप्सनमा छैन, यो फर्स्ट भयो है चोइस, यो अप्सनमा छैन, यो दिएको छैन भने 1796 एडी लगाउनु होला है, यो सेकेन्ड चोइस लगाउनु होला है त। अन्य ठाउँमा जे जस्तो लगाए पनि फर्स्ट चोइस यो गर्ने र सेकेन्ड चोइस यो, किनभने तपाईँको एकदमै आधिकारिक बुकमा यो दिएको छ है, अन्य बुकहरूमा पनि यो पनि कहीँ कहीँ फेला परेको छ, त्यही भएर हामी त यही लगाउने, तर यो पनि दिएको हुन्छ कहिलेकाहीँ होइन त, त्यो पनि एकदम भेरी गुड। ल त यो कुरा तपाईँहरू बुझ्नु होला है त साथीहरू एकदम। ल फर्स्ट भ्याक्सिन भनेको स्मल पक्स भ्याक्सिन हो, विश्वकै सबैभन्दा पहिलो भ्याक्सिन भनेको स्मल पक्स हो। स्मल पक्स भ्याक्सिनको आविष्कार कसले गरेको छ? एडवर्ड जेनरले गरेको छ। एडवर्ड जेनरले कहिले गरेको छ त? 1798 एडीमा चाहिँ एडवर्ड जेनरले चाहिँ के गरेको छ भने यो स्मल पक्स भ्याक्सिनको पत्ता लगाएको छ है त। ओके, अब हेर्नुहोस्, र सबैभन्दा पहिला फर्स्ट रोग यही इराडिकेसन भएको छ है, फर्स्ट डिजिज टु इराडिकेटेड होइन, इराडिकेटेड पहिलो रोग यही छ स्मल पक्स है, स्मल पक्स इराडिकेसन भएको छ। स्मल पक्स कहिले इराडिकेसन भएको छ? Small pox eradicated in कहिले इराडिकेसनको मतलब के हुन्छ? Tear out by root. वर्ल्डको कुनै पनि देशमा यो रोग छैन, यसलाई हामी के भन्छौँ? इराडिकेसन। वर्ल्डको कुनै पनि देशमा यो रोग छैन, हामी भन्छौँ इराडिकेसन है। एकदम 8 मे 1980, भेरी गुड है। 8 मे 1980, 8 मे 1980 एडीमा चाहिँ यो चाहिँ के भएको छ साथीहरू? हो, स्मल पक्स चाहिँ के भएको छ? इराडिकेसन भएको छ है। स्मल पक्स कहिले इराडिकेसन भएको छ? 8 मे 1980। तपाईँले नेपालीमा पनि सोधिदिन्छ है। 2034 साल वैशाख 1 गते है, वैशाख 1 गते। यो पनि लेख्नु त साथीहरू, नेपाली डेट पनि लेख्नुहोस् त। 2034 वैशाख 1 गते है त। नेपालबाट होइन, यो इराडिकेसन टर्म भनेको ग्लोबल छ, ग्लोबल टर्म हो, यो चाहिँ वर्ल्डैबाट हुन्छ क्या। यो होइन कि नेपालले इराडिकेसन गर्छ होइन, त्यो कुरा नबुझ्ने है। इराडिकेसन भनेको तपाईँको ग्लोबल टर्म हो होइन, यो चाहिँ वर्ल्डैले गर्छ होइन, डब्लुएचओले। ल ओके, साथीहरू ठिक छ? ल, वर्ल्डको पहिलो भ्याक्सिन कुन हो? वर्ल्डकै पहिलो भ्याक्सिन कुन छ? स्मल पक्स। स्मल पक्स भ्याक्सिनको पत्ता कसले लगाएको छ? इडवार्ड जेनियरले लगाएको छ। इडवार्ड जेनियरले कहिले पत्ता लगाएको छ त? 1798 एडीमा पत्ता लगाएको छ होइन। अर्को वर्ल्डकै पहिलो इराडिकेसन भएको रोग चाहिँ कुन छ? यो दुवै एकदमै इम्पोर्टेन्ट छ क्या, धेरै सोधिरहेको छ यो कुरा। वर्ल्डमै इराडिकेसन भएको पहिलो रोग भनेको स्मल पक्स है त। ल ओके, अब हामी अगाडि जाउँ। ल अर्को भ्याक्सिन प्रोभाइड होइन स्पेसिफिक प्रोटेक्सन, स्पेसिफिक प्रोटेक्सन अर्थात् हामी प्राइमरी प्रिभेन्सन है, प्राइमरी प्रिभेन्सन लगाउँछौँ। प्रिभेन्सन, प्राइमरी प्रिभेन्सन यस्तो बुझ्ने है, तपाईँले इपिडेमियोलोजीमा पाइन्छ लेभल अफ प्रिभेन्सन है, लेभल अफ प्रिभेन्सन। प्रिभेन्सनको चाहिँ जम्मा कतिवटा लेभल हुन्छ त? चारवटा लेभल हुन्छ। पहिला तिनवटा थियो, अहिले चारवटा लेभल हुन्छ। योभन्दा पहिला धेरै पहिला तपाईँको तिनवटा लेभल मात्र थियो है प्रिभेन्सनको। धेरैजना साथीहरू कन्फ्युजन पनि पर्न सक्छ, तर चारवटा लेभल लगाउने है। अर्को चाहिँ चारवटा लेभल हुन्छ, एउटा प्राइमोडियल, प्राइमोडियल भन्छ होइन, अर्को चाहिँ प्राइमरी, प्राइमरी भन्छ, अर्को चाहिँ सेकेन्डरी, सेकेन्डरी, अर्को चाहिँ टर्सरी है, टर्सरी, टर्सरी प्रिभेन्सन है। प्रिभेन्सनको लेभल कतिवटा भयो साथीहरू? तिनवटा level, primary, primordial, primary, secondary र टर्सरी। प्राइमोडियल भनेको के? रिस्क फ्याक्टर डेभलपमेन्ट हुनुभन्दा पहिला नै गरिने प्रिभेन्सन है। Prevention and emergence development of risk factor भन्छ यो कुरा। प्रिभेन्सन अफ एन्ड इमर्जेन्स यो सोधिसकेको छ। Prevention of an emergence and development of risk factor है, डेभलपमेन्ट अफ रिस्क फ्याक्टर अर्थात् रिस्क फ्याक्टर अर्थात् रोग लगाउने रिस्कै फ्याक्टर हुनुभन्दा पहिला है, रिस्क फ्याक्टर प्रेजेन्ट हुनुभन्दा पहिला, रिस्क फ्याक्टर प्रेजेन्ट हुनुभन्दा पहिला नै गर्ने प्रिभेन्सन है। पहिला गर्ने प्रिभेन्सन भनेको चाहिँ के छ भने प्राइमोडियल प्रिभेन्सन। जस्तै मानौ कि ल हेर्नु त, मलाई म मोटो छैन तर पनि एक्सर्साइज गरिरहेको छु डेली है, that is primordial prevention. Early चाइल्डहुडमा health education primordial prevention, बच्चाहरूमा चाइल्डहरूमा चाहिँ हेल्थ एजुकेसन दिन्छ है, that is. तपाईँको बिपी बढ्दैन, अब बिपी चेक गराइराख्नु भएको छ आफ्नो बाँच्नको लागि के, रिस्क फ्याक्टर प्रेजेन्ट हुनुभन्दा पहिला नै तपाईँ गरिराख्नु भएको छ है। मोटो हुनुहुन्न, यतिकै तपाईँले त्यो गरिराख्नु भएको छ, आफ्नो लाइफ स्टाइल चेन्ज गरिराख्नु भएको छ है, that is primordial prevention है। अर्थात् रिस्कै फ्याक्टर प्रेजेन्ट हुन नदिनको लागि गर्ने प्रिभेन्सन भनेको प्राइमोडियल प्रिभेन्सन। अनि प्राइमरी प्रिभेन्सन भनेको के है? प्राइमरी प्रिभेन्सन भन्दा हामी के बुझ्छौँ भन्नु त साथीहरू? Risk factor present but disease is not develop है। प्राइमरी प्रिभेन्सन भनेको के हुन्छ? Risk factor present, risk factor present but disease not develop, not develop। यहाँ त रिस्कै फ्याक्टर थिएन, यहाँ रिस्क फ्याक्टर छ तर रोग लागेको छैन, हैन? अनि प्राइमरी प्रिभेन्सनको दुईवटा मोड अफ इन्टरभेन्सन हुन्छ, यही हामी कुरा गर्छौँ। प्राइमरी प्रिभेन्सनको दुईवटा मोड अफ इन्टरभेन्सन है, यसको मोड अफ इन्टरभेन्सन दुईवटा हुन्छ। अर्थात् प्राइमरी प्रिभेन्सन भन्नाले यस्तो छ, चारवटा भनेको थिएँ नि, प्राइमोडियल भनेको रिस्क फ्याक्टर प्रेजेन्ट हुनुभन्दा पहिला गर्ने प्रिभेन्सन, प्राइमरी भनेको रोगको रिस्क फ्याक्टर प्रेजेन्ट तर डिजिज not develop, secondary भनेको के डिजिज डेभलप, रिस्क के भन्छ कम्प्लिकेसन not develop, disease लागिसकेको हुन्छ, रोग लागिसकेको हुन्छ तर कम्प्लिकेसनबाट बाँच्नको लागि हामी प्रिभेन्सन अपनाउँछौँ, त्यो चाहिँ सेकेन्डरी प्रिभेन्सन है। टर्सरी रोग लागिसकेको हुन्छ, कम्प्लिकेसनमा पनि गइसकेको हुन्छ तर अपाङ्गता हुनबाट, अङ्गभङ्ग हुनबाट चाहिँ हामी जोगाउँछौँ नि, त्यो भनेको टर्सरी प्रिभेन्सन। प्राइमोडियल भनेको रिस्क फ्याक्टर प्रेजेन्ट हुँदैन तर पनि बाँच्नको लागि प्रिभेन्सन अपनाउँछ। प्राइमरी प्रिभेन्सन भनेको रिस्क फ्याक्टर प्रेजेन्ट हुन्छ तर रोग डेभलपमेन्ट भएको हुँदैन, यसमा रिस्क फ्याक्टर हुँदैन, यसमा रिस्क फ्याक्टर प्रेजेन्ट हुन्छ तर रोग डेभलपमेन्ट भएको हुँदैन। अर्को चाहिँ सेकेन्ड्रीमा के हुन्छ, डिजिज प्रेजेन्ट भइसकेको हुन्छ क्या, डिजिज प्रेजेन्ट भइसकेको हुन्छ। अर्को चाहिँ टर्सरी प्रिभेन्सन भन्नाले के बुझिन्छ साथीहरू, रोग कम्प्लिकेसनमा पनि गइसक्यो, यसमा त कम्प्लिकेसनबाट बचाउँछ, रोग लागिसकेको हुन्छ सेकेन्डरी प्रिभेन्सनमा, कम्प्लिकेसन हुनबाट बचाउँछ है, कम्प्लिकेसन हुनबाट हामी जोगाउँछौँ, जोगाउनुको लागि गर्ने प्रिभेन्सन। टर्सरीमा के हुन्छ, कम्प्लिकेसन भइसकेको हुन्छ, त्यसको अङ्गभङ्ग अपाङ्गता हुनबाट बचाउनको लागि गर्ने प्रिभेन्सन भनेको टर्सरी। यो तपाईँको राम्रै पढाइ हुन्छ। अब प्राइमरी प्रिभेन्सनको दुईवटा मोड अफ इन्टरभेन्सन हुन्छ है, एउटा हुन्छ हेल्थ प्रमोसन र अर्को हुन्छ, एउटा हुन्छ स्पेसिफिक प्रोटेक्सन के, स्पेसिफिक प्रोटेक्सन। हेल्थ प्रमोसन जुन प्राइमरी प्रिभेन्सनको दुईवटा मोड अफ इन्टरभेन्सन हुन्छ नि, एउटा हेल्थ प्रमोसन र स्पेसिफिक प्रोटेक्सन। स्पेसिफिक प्रोटेक्सनमा के के पर्छ तपाईँले सरले पढाउनु भएको होला, नत्र जब यो इपिडेमियोलोजीमा जब प्रिभेन्सन पढाइ हुन्छ नि त त्यो बेला भन्नुहुन्छ। स्पेसिफिक भनेको कुनै खास खास तोकेको हुन्छ, हेलमेट लगाउनु टाउकोलाई मात्र बचाउँछ, खास स्पेसिफिक, जस्तै हेलमेट युज हैन, हेलमेटको प्रयोग गर्नु, मोस्किटो नेटको प्रयोग गर्नुभयो लामखुट्टेबाट बाँच्नको लागि, भ्याक्सिनको प्रयोग गर्नुभयो, that is भ्याक्सिनले खासै रोगबाट बचाउँछ, बिसिजी दियो टिबीबाट मात्र बचाउँछ, तोकेको हुन्छ त्यसको क्या, तोकेको भनौँ न, टाउकोमा हेलमेट लगाउनु भयो यसलाई मात्र बचाउँछ, अरू भनौँ न तोकेको के के हुन्छ, मोस्किटो नेट भयो, अर्को चाहिँ धेरै छ क्या जुन चाहिँ तोकेको हुन्छ, त that is specific फर्स्टमा लगाउने क्या। भ्याक्सिन कस्तो प्रकारको इम्युनिटी दिन्छ त स्पेसिफिक प्रोटेक्सन दिन्छ, यो छैन भने प्राइमरी लगाउने, किन यो प्राइमरीकै मोड अफ इन्टरभेन्सन चाहिँ स्पेसिफिक के त पहिला यो छैन भने प्राइमरी। अर्को हेल्थ प्रमोसन पनि हुन्छ, त हेल्थ प्रमोसनमा हेन फर्मुला हुन्छ है, हेन हेल्थ एजुकेसन तपाईँले सोधिसकेको छ है, धेरै पटक नै सोधिसकेको छ, यस्तो क्वेसन सोध्छ। Health education is a health education is a health education is a हैन is a dot dot A नम्बरमा हेल्थ प्रमोसन हैन, स्पेसिफिक प्रोटेक्सन, अर्को चाहिँ अप्सनहरू हालिदिन्छ क्या। Health education is a health promotion है, किनभने हेल्थ प्रमोसन अन्तर्गत हेल्थ एजुकेसन, इन्भाइरोमेन्टल सेनिटेसन र न्युट्रिसन सप्लाई पर्छ यो हेल्थ प्रमोसन अन्तर्गत है। हेल्थ प्रमोसनमा यो पर्छ, स्पेसिफिक प्रोटेक्सनमा helmet use, mosquito net use, भ्याक्सिनको प्रयोग इत्यादि चाहिँ यो अन्तर्गत पर्छ। तपाईँको जुन प्रिभेन्सन अफ लेभल हुन्छ नि, त हामीले यस्तो सोध्छ भ्याक्सिन प्रोभाइड है, भ्याक्सिन कस्तो प्रकारको इम्युनिटी दिन्छ हैन, भ्याक्सिन कस्तो प्रकारको इम्युनिटी दिन्छ साथीहरू, त स्पेसिफिक प्रोटेक्सन कस्तो प्रकारको प्रोटेक्सन दिन्छ भने ल यस्तो प्रकारको प्रोटेक्सन दिन्छ भन्ने कुरा बुझ्नु होला है त। ल अनि अर्को कुरा ल एकैछिन है साथीहरू, ल ल अब फर्स्ट इम्युनाइजेसन Given to child. बच्चाको पहिलो इम्युनाइजेसन कुन हो? कमेन्ट गर्नुहोस् साथीहरू। बच्चाको पहिलो इम्युनाइजेसन कुन हो? First immunization to child, the first immunization to child, first BCG, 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 BCG हो एकदम। ल, अब हेर्नुहोस् त, अब तपाईँले यहाँ सोधिन्छ first vaccine to child, vaccine to child। यही तपाईँको गल्ती भइहाल्छ क्या। फर्स्ट भ्याक्सिन टु चाइल्ड सोध्छ भने BCG, but first immunization to child सोध्छ भने आमाको बिगौती दुध हुन्छ है। फर्स्ट इम्युनाइजेसन टु चाइल्ड त कोलोस्ट्रोम है। अब सर यो कस्तो भयो? अब कोलोस्ट्रोम त कुनै भ्याक्सिन होइन। भ्याक्सिनको यही भयो इम्युनिटी। इम्युनाइजेसनको मतलब, सबै इम्युनाइजेसनको मतलब भ्याक्सिन हुँदैन है। इम्युनाइजेसन अब यो कुन सेन्समा भनेको छ भने बच्चाको पहिलो इम्युनाइजेसन कुन हुन्छ भने आमाको बिगौती दुध, कोलोस्ट्रोम जसलाई भन्छ। यो कसरी? जस्तै एकैछिन है साथीहरू। ल, तपाईँ भन्नु त, डिपिटीको डोज कहिले दिन्छ? 6 हप्ता, 10 हप्ता र 14 हप्ता दिन्छ। पेन्टाभ्यालेन्टको 6, 10 हप्ता, 14 हप्तामा दिन्छ नि, पहिलो डोज, दोस्रो डोज र तेस्रो डोज है। अब यो डिपिटी फर्स्ट, सेकेन्ड र थर्ड जुन दिन्छ नि, यो छवै हप्तामा किन दिन्छ? अर्थात् आमाबाट आएको इम्युनिटी 6 हप्तासम्म बच्चालाई बचाइरहेको हुन्छ क्या। त्यही भएर 6 हप्ता। त्यही फर्स्ट इम्युनाइजेसन टु चाइल्ड सोध्यो भने कोलोस्ट्रोम लगाउने, फर्स्ट भ्याक्सिन टु चाइल्ड सोध्यो भने हामी के लगाउने साथीहरू? हो, के लगाउने त? फर्स्ट भ्याक्सिन सोध्यो भने बिसिजी लगाउने है। ल, अर्को चाहिँ भ्याक्सिन is, ल भ्याक्सिन is तपाईँले सोधिन्छ, vaccine is antigen, antibody, immunity, यस्तो किसिमको सोधिन्छ भने भ्याक्सिन भनेको के छ साथीहरू त? भ्याक्सिन is a antigen है। भ्याक्सिन भनेको के छ? एन्टिजेन। अनि यो हाम्रो शरीरभित्रमा गइसकेपछि यसले चाहिँ आफ्नो विरुद्धमा चाहिँ एन्टिबडी निकाल्छ क्या। भ्याक्सिन is a antigen. यसले चाहिँ के निकाल्छ? यसले चाहिँ एन्टिजेन दियो भने एन्टिबडी हाम्रो प्रोडक्सन गर्छ हाम्रो शरीरले, होइन त? अर्को चाहिँ, ल अर्को चाहिँ टर्म भ्याक्सिन कसले दिएको छ? टर्म भ्याक्सिन क्या, term vaccine, vaccine term Louis Pasteur, Louis पास्चरले दिएको छ। अनि term vaccination, term vaccination, vaccination term कसले दिएको छ? Edward Jenner, Edward Jenner. सोधिसकेको क्वेसन छ है। ल, भ्याक्सिन टर्म कसले दिएको छ? भ्याक्सिनको मतलब जस्तै ल यो बिसिजी छ, यो बिसिजीको भाइल छ, that is vaccine है, यो भ्याक्सिन हो। तर यही भाइल म ओपेन गरेर बच्चाले लगाउँछु, त्यो भनेको भ्याक्सिनेसन हो। लगाउने प्रक्रिया भनेको भ्याक्सिनेसन, तर यतिकै यो छ भने that is के छ भने भ्याक्सिन। तर दुई किसिमको टर्म भ्याक्सिन लुइस पास्चरले दिएको छ भ्याक्सिन टर्म। जस्तै ल यसको नाम पहिला म नामाकरण गर्छु है, नामाकरण गर्छु। अनि यसको नाम के राखिदिएँ मैले? भ्याक्सिन। That is यो टर्म कसले दिएको छ? लुइस पास्चर। अब यो लगाउने प्रक्रियालाई एउटा नाम दिएको छ क्या एडवर्ड जेनरले। लगाउँछ, घोप्छ, त्यसलाई नाम दिएको छ, जसको नाम के छ? भ्याक्सिनेसन है। त vaccine term Louis Pasteur, vaccination term Edward Jenner. अर्को तपाईँ भनिदिनु साथीहरू, first vaccine to child BCG, first immunization to child colostrum, र नेपालमा बच्चालाई दिने लास्ट भ्याक्सिन कुन हो? Last vaccine to child, last vaccine to child, बच्चालाई दिने अन्तिम भ्याक्सिन कुन छ नेपालको? ए, बच्चालाई दिने अन्तिम भ्याक्सिन कुन छ साथीहरू? मिस्टेक हुनु भएन है। एकदम एकदम MR second dose and TCV दुईवटा लगाउने है। 15 महिनामा दिन्छ एमआर सेकेन्ड डोज, सेकेन्ड डोज एमआरको एउटा डोज दिन्छ 9 महिना, एउटा दिन्छ 15 महिनामा है। त एमआर सेकेन्ड डोज भन्ने र TCV, typhoid conjugated vaccine है। बच्चालाई दिने अन्तिम भ्याक्सिन कुन छ? टिसिभी, टाइफाइड कन्जुगेटेड भ्याक्सिन। बच्चालाई फर्स्टमा दिने भ्याक्सिन कुन छ? बिसिजी फर्स्ट, अनि लास्टमा एउटा एमआर सेकेन्ड डोज टिसिभी। यो दुवै कहिले दिन्छ? 15 महिनामा दिन्छ है, 15 मन्थ्स, 15 महिनामा यो दुवै भ्याक्सिन दिन्छ है। त्यही भएर साथीहरू सेकेन्ड डोज, एमआरको सेकेन्ड डोज र अर्को चाहिँ के भन्छ भने एकदम एकदम। ल, भ्याक्सिनले कस्तो प्रकारको प्रोटेक्सन गर्छ? Specific protection. Vaccine is a antigen. वर्ल्डकै पहिलो भ्याक्सिन स्मल पक्स, स्मल पक्स भ्याक्सिनको आविष्कार कसले गरेको छ? Edward Jenner. कहिले गरेको छ? 1798, छैन भने 1796 है। अर्को चाहिँ यहाँ है, लास्टमा दिने भ्याक्सिन भनेको यहाँ सेकेन्ड डोज र टिसिभी, फर्स्टमा दिने भ्याक्सिन भनेको बिसिजी बच्चालाई है त। अर्को चाहिँ सुन्नुहोस् है साथीहरू, एकदम ल यो कुरा एकदमै ध्यान दिनु है, सेन्सिटिभ कुरा छ है। तपाईँले यसमा हेर्नुहोस् साथीहरू, vaccine provide active artificial acquired immunity, acquired immunity. ल, एक्टिभ आर्टिफिसियल एक्वायर्ड इम्युनिटी कस्तो प्रकारको इम्युनिटी दिन्छ? यो कुराहरू धेरै विद्यार्थीहरूले बिर्सिरहेको हुन्छ क्या साथीहरू। यो कुरा जुन छ नि धेरै साथीहरू बिर्सिरहेको हुन्छ। यो कुरालाई एकचोटि ध्यान दिनुहोस् त, मैले याद गराइदिन्छु। इम्युनिटी तपाईँको त पढाइ नै हुन्छ, इम्युनिटी एक्टिभ प्यासिभ गरेर तपाईँको होइन त्यो पढाइ नै हुन्छ। म सिम्पलमा जे क्वेसन तपाईँको इक्जाममा सोध्छ नि म ट्याक्कै त्यही क्वेसन भनिदिन्छु। अरू तपाईँले पढे पनि इम्युनिटी नपढे पनि तपाईँले आँखा बन्द गरेर त्यो लगाउन सक्नुहुन्छ है। दुईवटा टर्म हेर्नुहोस्, तपाईँलाई सोधिन्छ नि प्लासेन्टाबाट प्राप्त हुने इम्युनिटी कस्तो प्रकारको इम्युनिटी हो, मिजल्स भ्याक्सिन दियो भने कसैलाई होइन त्यस्तोबाट प्राप्त हुने, मम्स रोग लाग्यो कसैलाई त्यसबाट प्राप्त हुने इम्युनिटी होइन, बच्चा आमाको प्लासेन्टाबाट बच्चामा जाने इम्युनिटी कस्तो प्रकारको, यो सोधिरहेको हुन्छ नि। त ट्याक्कै तपाईँले दुईवटा कुरा याद गर्ने है। म यहाँ एउटा के कुरा भन्छु, एउटा एक्टिभ र अर्को चाहिँ प्यासिभ, ठिक छ। एउटा नेचुरल र अर्को चाहिँ आर्टिफिसियल। एकदमै ध्यान दिएर सुन्ने है साथीहरू, यताउता खाना ताना सबै छोडेर यता हेर्नुहोस् है। कोही साथीहरू खाइराख्नु भएको छ, कोही के गरिराख्नु भएको छ, यता सुन्ने। यो फर्मुला तपाईँको इक्जाममा तपाईँले इम्युनिटी यादै गर्नु पर्दैन, यही भइहाल्छ है। क्वेसन हामीले जे जति सोध्छ नि यहीबाट सोध्छ, यही क्वेसनै हो। अब हेर्नुहोस्, एक्टिभको मतलब के हुन्छ? लामो समयसम्म काम गर्ने, लामो, टिप्नुहोस् है, टिप्नुहोस्, समयसम्म काम गर्ने, ठिक छ। यो प्यासिभको मतलब हुन्छ केही समय मात्र काम गर्ने। ध्यान दिएर सुन्ने है। अर्को नेचुरलको मतलब के भन्छ भने प्राकृतिक तौरले, के प्राकृतिक तौरले हुन्छ, तौरले होइन, प्राकृतिक तौरले। अनि आर्टिफिसियलको मतलब के हुन्छ? मानव निर्मित होइन, मानव निर्मित। अर्थात् यसमा जुन चारवटा टर्म छ नि साथीहरू, के के मैले भने, एक्टिभको मतलब कुनै भ्याक्सिन अथवा कुनै वस्तु धेरै लामो समयसम्म काम गर्छ, that is active भनिदिने। केही बेरसम्म मात्र काम गर्छ, 2 घन्टा 4 घन्टा 1 दिन 2 दिन, मतलब केही दिनसम्म मात्र, त्यसको लागि हामी प्यासिभ भन्ने है। नेचुरलको मतलब प्राकृतिक तौरले आफै उत्पादन भएको छ, आफै आउँछ हाम्रो शरीरमा, that is natural. आर्टिफिसियलको मतलब के? मानवले बनाउँछ के, मानवले निर्माण गरेको छ होइन, त त्यो भनेको आर्टिफिसियल। अब तपाईँले म क्वेसन सोध्छु अनि तपाईँ मात्र यो र यो एकपटक भन्ने, एक्टिभ प्यासिभ मध्ये एउटा चुज गर्ने अनि नेचुरल र आर्टिफिसियल मध्ये एउटा चुज गर्ने। अब म तपाईँलाई इक्जाम्पल दिन्छु है, माथिको इक्जाम्पल नभने पनि सुन्नुहोस्। तपाईँले डाइरेक्टै सोध्यो भ्याक्सिन, ल भ्याक्सिन सोध्यो कस्तो प्रकारको इम्युनिटी दिन्छ भ्याक्सिन, ल भ्याक्सिन कस्तो प्रकारको इम्युनिटी दिन्छ त भ्याक्सिन दिमागमा याद राख्नु, भ्याक्सिन भनेको त मानवले बनाउँछ आफै त, त्यो एउटा त तपाईँको आर्टिफिसियल र नेचुरल मध्ये आयो है। मानवले बनायो भने कुन पर्छ, आर्टिफिसियल कि नेचुरल? मानवले बनायो भने के हुन्छ? आर्टिफिसियल। अब भन्नुहोस् त, भ्याक्सिनले केही बेर काम गर्छ कि धेरै दिनसम्म काम गर्छ, रोगबाट बचाउँछ? भन्नुहोस् त, भ्याक्सिनले केही दिनसम्म बचाउँछ कि धेरै दिनसम्म बचाउँछ? भन्नुहोस् त साथीहरू। त भ्याक्सिनले धेरै दिनसम्म बचाउँछ कि कम दिनसम्म? धेरै दिनसम्म बचाउँछ। त अब यसमा याद गर्नु, धेरै दिनसम्म लामो समयसम्म काम गर्यो भने यसको लागि एक्टिभ दिने। अनि प्राकृतिक छ कि मानव निर्मित छ? मानव निर्मित, आर्टिफिसियल, एक्टिभ आर्टिफिसियल।
अब सबैमा एक्वायर्ड, एक्वायर्ड भनेको आर्जित हुने, प्राप्त हुने, त एक्वायर्ड इम्युनिटी दिने, हैन? कुरा भयो, सक्यो। Vaccine is a active artificial acquired immunity, सक्छ। अब हेर्नुहोस् अर्को इक्जाम्पल हेर्नुहोस्, मजाले सिकिन्छ क्या साथीहरू। अर्को इक्जाम्पल ल, भ्याक्सिन हटाइदिनु ल। अब तपाईँलाई म एउटा कुरा भन्छु ल, सुन्नुहोस्। एन्टी स्नेक भेनम ल, जस्तै सर्प कसैले टोक्यो, एन्टी स्नेक भेनम दिन्छ। अब भन्नुहोस् त, एन्टी स्नेक भेनम यो मध्ये सुन्नुहोस्, लामो समयसम्म काम गर्छ, केही बेरसम्म मात्र काम गर्छ? भन्नुहोस् त, लामो समयसम्म काम गर्छ यो कि केही दिनसम्म मात्र काम गर्छ? केही दिनसम्म, केही बेरसम्म। किनभने आज सर्प टोक्यो, आज तपाईँले एन्टी स्नेक भेनम लगाउनु भयो, फेरि 2 दिनपछि सर्प टोक्छ, फेरि लगाउनु पर्छ। That is केही दिनसम्म मात्र काम गर्छ। यो होइन कि अब एकचोटि सर्पले टोक्यो लगाउनु भयो भने जिन्दगीभर काम गर्छ, गर्दैन है। That is हामी एक्टिभ र प्यासिभमा के चुज गर्ने? Passive, passive. अब भन्नुहोस्, अब यो मानवले बनाएको छ कि प्राकृतिक छ? भन्नु न। प्राकृतिक त छैन, मानवले बनाएको छ यो एन्टी स्नेक भेनम त प्यासिभ आर्टिफिसियल, आर्टिफिसियल। यसमा सबैमा एक्वायर्ड इम्युनिटी थप्नु, कुनै समस्या छ? छैन है, छैन। अब तपाईँ मलाई भनिदिनुहोस्, यस्तै यसमा पनि एन्टी स्नेक भेनम भयो, एन्टी टेटनस सेरम भयो, होइन? योहरू के भन्छ? Passive artificial acquired immunity. यो दुईवटा तरिका बुझ्नुभयो भने केही गाह्रो छैन है। अर्को म इक्जाम्पल दिन्छु ल, अब अर्को इक्जाम्पल दिन्छु ल। मम्सबाट प्राप्त हुने ल, तपाईँले सोधिन्छ कुनै व्यक्तिलाई मम्स हुन्छ भने एक पटक मात्र मम्स हुन्छ, अर्को पटक हुँदैन, होइन? त मम्सबाट प्राप्त हुने इम्युनिटी भन्नुहोस् त साथीहरू, धेरै दिनसम्म काम गर्छ, केही दिनसम्म मात्र काम गर्छ? मम्सबाट प्राप्त हुने इम्युनिटी भन्नु त, एक पटक भयो भने एक पटक मम्स लाग्यो म अब कहिले पनि लाग्दैन है। That is लामो समयसम्म काम गर्छ, एक्टिभ, एक्टिभ, होइन? अब भन्नुहोस् त, यो नेचुरल छ कि आर्टिफिसियल छ? मम्स भनेको नेचुरल छ कि आर्टिफिसियल? मम्सबाट प्राप्त हुने इम्युनिटी मानवले त बनाएन, आफै प्राप्त काम गरिरहेको। मलाई एकचोटि लाग्यो मम्स, अब लाग्दैन, त्यो नेचुरली रूपमा काम गर्थ्यो के। That is active natural, होइन? Active natural acquired immunity हो क्या? Active natural acquired immunity हो क्या? एक्वायर्ड इम्युनिटी सबैमा थप्ने, एक्टिभ नेचुरल थपिदिने, होइन? यो दुईवटा मात्रै। अब यसमा पनि मम्स भयो, मिजल्स भयो, चिकन पक्स भयो, एक पटक लाग्यो एकदमै धेरै दिनसम्म बचाउँछ है, मतलब एक्टिभ नेचुरल इम्युनिटी, होइन? अर्को तपाईँ भन्नु त साथी, फेरि तपाईँलाई अर्को इक्जाम्पल दिन्छु ल। प्लासेन्टाको मलाई भन्नुहोस् त, तपाईँले यादै गर्नु पर्यो, प्लासेन्टाबाट प्राप्त हुने है, आमाको प्लासेन्टाबाट बच्चामा जुन इम्युनिटी प्राप्त हुन्छ होइन, त त्यस्तो इम्युनिटी कस्तो प्रकारको इम्युनिटी छ? ल, आमाबाट प्लासेन्टाले जिन्दगीभर त बचाउँछ नि बच्चालाई, जिन्दगीभर बचाउँछ यो। केही बेर मात्र जबसम्म गर्भ आउँछ, गर्भ जस्तै मानिलिउँ बच्चा जन्मिन्छ भने भ्याक्सिन किन आवश्यकता छ, धेरै दिनसम्म बचाउँदैन। त्यही भएर यो चाहिँ के भयो, कम दिनसम्म बचाउँछ, प्यासिभ, प्यासिभ। अब यो त नेचुरली प्राप्त हुन्छ नि, आमाबाट नेचुरली प्राप्त हुन्छ होइन, त that is passive natural, passive natural acquired immunity होइन, प्लासेन्टा थ्रु प्राप्त हुने। त यस्तो प्रकारको जस्तै तपाईँले भ्याक्सिनमा है, भ्याक्सिनमा जस्तो बुझ्नु भयो नि। अब भन्नु त साथीहरू, तपाईँले अब मलाई सोध्नु त, तपाईँ आफ्नो मनमा सोच्नु न कुन प्रकारको इम्युनिटी कुन छ, आफै लगाउन सक्नुहुन्छ। भन्नुहोस् त, इक्जाममा यहाँबाट आउँछ दुईवटा कुरा मात्र सोच्ने, एउटा यो र यो सोच्ने एकपटक, एउटा यो र यो सोच्ने एकपटक, भइहाल्छ, कुनै प्रब्लम हुँदैन। ल, 5 सालपछि बुझ्नु भयो होइन? सोध्छ नि, दुई तिनवटा क्वेसन सोध्छ। ल, अब हामी अगाडि बढौँ है साथीहरू।
ल, that is एकदम। ल त भ्याक्सिनले कस्तो प्रकारको इम्युनिटी दिन्छ, भ्याक्सिनको साथ साथमा होइन तपाईँले यहाँ धेरै कुरा सिकिसक्नु भएको छ है। अहिले तपाईँको नेसनल इम्युनाइजेसन सेड्युलमा होइन, ल in a national immunization schedule of Nepal, schedule of Nepal, नेपालको नेसनल इम्युनाइजेसन सेड्युलमा होइन कतिवटा भ्याक्सिन र कतिवटा एन्टिजेन छ साथीहरू कमेन्ट गर्नु है। कतिवटा भ्याक्सिन र कतिवटा एन्टिजेन छ ल कमेन्ट गर्नु साथीहरू। 11वटा भ्याक्सिन है, फेरि त्यही गल्ती, 11 भ्याक्सिन, 11 भ्याक्सिन 14 एन्टिजेन। अब 10 भ्याक्सिन 13 एन्टिजेन त पहिला थियो होइन एन्टिजेन, अब एउटा प्लस भएको छ नि एचपिभी, एचपिभी आइसकेको छ है नेसनल इम्युनाइजेसन सेड्युलमा, कन्फ्युजन पर्ने होइन है। 12 एन्टिजेन हुन्छ कि 13 एन्टिजेन, ठिकै छ त, 13 14वटा एन्टिजेन हुन्छ, 12 भन्दैछ यो को छ मान्छे। ल ल सबै बिर्स्ने है, यो याद गर्ने, 11 भ्याक्सिन 14वटा एन्टिजेन सबै बिर्स्ने है साथीहरू। अहिले नेपाल सरकारले दिएको खोप तालिकामा 11वटा भ्याक्सिन र 14वटा एन्टिजेन रहेको छ है। कुन कुन भ्याक्सिन छ अहिले पढाउँदैन तपाईँले, भ्याक्सिनको इम्युनाइजेसन सेड्युल हामी एकै पढ्छौँ है, भोलिको क्लासमा पढ्छौँ हामी इम्युनाइजेसन सेड्युल, मजाले पढ्ने। यस्तो तरिकाले भ्याक्सिन पढाइदिन्छु नि, कसैले लाग्छ कि मलाई त्यो दिमागबाट निकालिदिन्छु भने पनि निस्किँदैन क्या, म यस्तो तरिकाले तपाईँले भ्याक्सिन पढाइदिन्छु, बुझ्नुभयो? तपाईँले कुन साइड कहाँ कहाँ दिन्छ, के केबाट दिन्छ, एकै सेकेन्ड पनि लाग्दैन तपाईँले याद गर्न क्या। त्यही भएर साथीहरू नआत्तिनुहोस् है, आत्तिने होइन, मजाले पढ्ने, 2-3 पिरियड लाग्छ, 4 पिरियड लाग्छ, फरक पर्दैन है, यो मजाले बुझ्नु। ल अर्को, तपाईँले बिर्से पनि तपाईँले भन्नु छ म बिर्सिहाल्छु भने पनि बिर्सिँदैन क्या, त्यस्तो तरिकाले पढाइदिन्छु है त। ल अर्को चाहिँ यो पालि अर्को क्वेसन सोधेको थिएँ है, मतलब एक वर्ष मुनिको अथवा यस्तो बुझ्नुहोस् है, फुल इम्युनाइजेसनको लागि, फुली अर कम्प्लिट इम्युनाइजेसनको लागि, कम्प्लिट इम्युनाइजेसनको लागि, इम्युनाइजेसनका लागि होइन, बच्चालाई 7 पटक स्वास्थ्य संस्थामा ल्याउनु पर्छ है, 7 पटक स्वास्थ्य संस्थामा होइन, संस्थामा ल्याउनु पर्छ है त। कति पटक ल्याउनु पर्छ स्वास्थ्य संस्थामा? 7 पटक है। बच्चालाई कति पटक ल्याउनु पर्छ साथीहरू? 7 पटक। ल छ, ओके, एकदम ठिक छ है त। अब तपाईँले मलाई भनिदिनु छ साथीहरू, ल एकदम ठिक छ, यहाँसम्म ठिक छ। अब तपाईँले बुझ्नुपर्ने कुरा के छ भने ल यतिसम्म क्लियर छ भने यति क्लियर छ भने तपाईँ मलाई भन्नुहोस् त, vaccine program started in Nepal, started in Nepal, नेपालमा खोप कार्यक्रम कहिलेदेखि सुरु भएको छ? 1977 एडी होइन, with 3 district with 2 vaccine है, 1987 विथ होइन 2 भ्याक्सिन विथ 3 डिस्ट्रिक्ट भनौँ न है, 2 vaccine with 3 district है, in 3 district with 2 vaccine है, विथ यहाँ लाग्छ, विथ 2 भ्याक्सिन होइन इन 3 डिस्ट्रिक्ट है, इन 3 डिस्ट्रिक्ट। अर्थात् दुईवटा भ्याक्सिन थियो। सुन्नुहोस्, भ्याक्सिन कुन कुन थियो, कुन कुन भ्याक्सिनबाट सुरु भएको छ सबभन्दा पहिला? अहिले त 11वटा भ्याक्सिन भइसकेको छ नि, तर सुरु बेलामा दुईवटा भ्याक्सिन मात्र सुरुवात भएको थियो के। एउटा भएको थियो BCG and DPT. DPT यही आएको थियो, दुईवटा भ्याक्सिन बिसिजी र डिपिटी सुरुवात भएको थियो है। पछि गएर सबै त्यसपछि पोलियो, मिजल थप्दै गयो होइन। अनि अहिले चाहिँ कतिवटा छ? हाल 11वटा भ्याक्सिन पुगेको छ र 14वटा एन्टिजेन। एन्टिजेनको मतलब के हुन्छ? यसमा कतिवटा एन्टिजेन छ मलाई भन्नुहोस् त। जतिवटा रोगबाट बचाउँछ त्यतिवटा एन्टिजेन। जस्तै बिसिजीले ट्युबरक्लोसिसबाट बचाउँछ, एउटा एन्टिजेन यसमा भयो। डिपिटीमा डिप्थेरियाले एउटा रोगबाट, पर्ट्युसिसले एउटा रोगबाट, टेटानसले एउटा रोगबाट, that is 1 2 3 4वटा एन्टिजेन भयो क्या। भ्याक्सिन दुईवटा मात्र छ, बिसिजी र डिपिटी एउटै भाइलमा आउँछ नि, यो रे हो होइन। तर यसमा कतिवटा रोग विरुद्ध काम गर्ने क्षमता छ भने 4वटा, त त्यही भएर एन्टिजेन 4 भ्याक्सिन 2, यस्तो बुझ्ने है त। अर्को कुरा, अर्को कुन कुन तीनवटा जिल्लाबाट सुरु भएको थियो? डिस्ट्रिक्टको कुरा गर्दाखेरि डिस्ट्रिक्ट डिआरएस डाक्टर सरोज है, धनुषा, रूपन्देही, सिन्धुपाल्चोक, धनुषा, रूपन्देही र सिन्धुपाल्चोकबाट तीनवटा जिल्लाबाट चाहिँ सुरु भएको थियो है। ल डाक्टर सिन्धु होइन, ल धनुषा, रूपन्देही, सिन्धुपाल्चोकबाट यो भ्याक्सिन कार्यक्रम दुईवटा भ्याक्सिनबाट 4वटा एन्टिजेन थियो त्यो बेलामा होइन, अनि तीनवटा जिल्लाबाट सुरु भएको थियो। र अहिले त 75 जिल्लामा गइसकेको छ नि, कहिले गयो? 88मै गयो होइन। ल अब यसमा चाहिँ हामी के पढ्छौँ साथीहरू? ल एउटा यहाँबाट क्वेसन सोधेको छ, भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है। हाम्रो खोप तालिकामा होइन, खोप तालिकामा भएको है भ्याक्सिन भएको भ्याक्सिन मध्ये कुन कुन भ्याक्सिन, कतिवटा भ्याक्सिन? त तपाईँको तीनवटा जुन भ्याक्सिन छ नि ड्राई फर्ममा आउँछ है, तीनवटा भ्याक्सिन ड्राई फर्ममा आउँछ क्या, ड्राई फर्ममा उपलब्ध छ है। कतिवटा फर्ममा आउँछ साथीहरू ड्राई फर्ममा? कतिवटा भ्याक्सिन? तीनवटा भ्याक्सिन सुक्खा फर्ममा आउँछ है। कुन कुन छ? तीनवटा भ्याक्सिन सुक्खामा आउँछ, अरूमा त घोलेको, जस्तै तपाईँ औषधि पनि सिरपको कुरा गर्नु, कतिपय सिरप ड्राई फर्ममा आउँछ होइन, अनि कतिपय झोल बनाएर आएको हुन्छ है। त अर्थात् हाम्रो भ्याक्सिन पनि जुन छ नि, त तीनवटा भ्याक्सिन जुन छ नि त्यो तपाईँको सुक्खामा आउँछ। एउटा भयो बिसिजी, जेई होइन, एउटा भयो बिसिजी, अर्को भयो जेई र अर्को भयो एमआर होइन, एमआर। ल बिसिजी, जेई र एमआर। अब यहाँबाट क्वेसन के सोध्छ है, बिसिजीलाई 1 ml एनएसमा घोल्छ है, 1 ml एनएसमा घोलिन्छ। यो कुरा याद गर्ने, सोधिसकेको छ है। यो तपाईँको लुम्बिनी प्रदेशमा सोधेको क्वेसन छ। अहेबकी अनमीलाई बिसिजीलाई केमा घोलिन्छ त 1 ml एनएसमा घोलिन्छ। ए साथीहरू बिसिजीलाई केमा घोलिन्छ? अब ड्राई फर्म चाहिँ घोल्नु पर्यो, त्यसको लागि त्यहाँ दिएको हुन्छ घोल्नको लागि 1 ml है एनएस। अर्को चाहिँ, अर्को के भयो? जेई होइन, जेईलाई 3 ml होइन, 3 ml distilled water, 3 ml distilled water, 3 ml distilled वाटरमा घोलिन्छ। त्यस्तै यसलाई एमआरलाई 5 ml distilled वाटरमा है, डिस्टिल्ड वाटरमा घोलिन्छ। तर तपाईँले यो 3 ml त कुनै कुनै ठाउँमा 2.5 ml पनि दिएको हुन्छ, आउँछ नर्मली 2.5 ml, तर 3 ml हामी भन्छौँ। ठिक छ, के बुझ्नुभयो भन्नु त साथीहरू, के बुझ्नुभयो यहाँबाट? मतलब भ्याक्सिन इम्युनाइजेसन सेड्युलमा अहिले तपाईँको कतिवटा भ्याक्सिन मैले भनेको छु, कतिवटा भ्याक्सिन भनेको छु? 11वटा भ्याक्सिन। यो 11वटा भ्याक्सिन मध्ये तीनवटा जुन भ्याक्सिन छ नि, बिसिजी ड्राई फर्ममा आउँछ, एमआर र जेई चाहिँ ड्राई फर्ममा आउँछ। एमआर जेईलाई डिस्टिल वाटरमा घोलिन्छ होइन, वाटरमा घोलिन्छ भने यो जुन छ नि बिसिजीलाई केमा घोलिन्छ? एनएसमा घोलिन्छ। यो 1 ml एनएसमा घोलिन्छ भने यो जेई 3 ml distil वाटरमा, यो चाहिँ 5 ml distil वाटरमा घोलिन्छ हैन। समस्या छैन नि साथीहरू, यहाँसम्म समस्या छैन कि बुझ्नु भएन? भन्नु त साथीहरू, बुझ्नुभयो? बीसीजीलाई 1 ml एनएसमा। अब तपाईँले भन्नु सर यसमा त 20 डोज हुन्छ, अनि कसरी चाहिँ एनएम यस्तो हेर्नुहोस्, यसको डोज कति हुन्छ? 0.05 ml हुन्छ हैन, 0.05 ml गुणे तपाईँ 20 डोज गर्नुहोस् त आफै 1 ml आउँछ क्या। 20 ले गुणन गर्नुहुन्छ यसमा चाहिँ 1 ml आउँछ। डोज पनि धेरै कम दिन्छौँ नि हामी, हो कि होइन साथीहरू? त्यही लेखाउँदैछु है, नआत्तिनु साथीहरू, म सबै लेखाउँछु, लेखाउनै तपाईँलाई भन्नै पर्दैन, तपाईँले एउटा क्वेसन पनि भन्ने मौका दिँदैन क्या, त्यही त लेखाउँदैछु कुनमा कति डोज हुन्छ है। अब लेखाउँछु नि, सबै एकैचोटि पढ्ने। ल ओके, त यो क्वेसन याद गर्नुहोला, कुनमा के के कति घोलिन्छ होइन, एकदमै महत्त्वपूर्ण छ, ठिक छ। ल अर्को हामी साथीहरू कुन भ्याक्सिनमा कति डोज हुन्छ त्यो हेर्ने है। यता भाइल यता डोज, सुन्नुहोस् त, कुन भ्याक्सिनको भाइलमा कति डोज हुन्छ है त। ल कुन भ्याक्सिनको भाइलमा कति डोज, एक नम्बरमा बीसीजी, बीसीजीको 1 भाइलमा 20 डोज हुन्छ है। एउटा भाइल खोल्यो भने यो एउटा भाइल भयो, यसमा 20 जना बच्चाले दिन सकिन्छ है। कतिजना बच्चालाई दिन सकिन्छ? 20 जना बच्चालाई। That is बीसीजीको एउटा भाइलमा कति डोज हुन्छ त 20 डोज है त। अर्को चाहिँ सुन्नु साथीहरू है, जेई एफआइपिभी टिसिभी हैन, हेर्नुहोस् त 2 नम्बरमा जेई एफआइपिभी टिसिभी, अर्को हैन कोभिडसिल्ड, यो त हाम्रो खोप तालिकामा छैन, यसमा जम्मा 5 डोज है। ल 5 डोज जेई एफआइपिभी हैन, अर्को चाहिँ टिसिभी, यो सबैमा कति डोज हुन्छ साथीहरू? 5 डोज हुन्छ, ठिक छ। अर्को चाहिँ 3 नम्बरमा पिसिभी निमोकोकल कन्जुगेटेड भ्याक्सिनमा 4 डोज। कति ठाउँमा तपाईँले बुक पढ्नु भन्छ भने गल्ती हुन्छ, पहिला 3 डोजमा आउँदै थियो है, यसले 4 डोजमा उपलब्ध छ है। पहिला योभन्दा पहिला 3 डोजमा पनि आउँदै थियो, त्यो पुरानो बुकहरू पढ्नुहुन्छ भने कन्फ्युजनमा पर्नुहुन्छ है त। त्यही भएर चाहिँ यो कुरा पनि ध्यान दिनु होला है त। ल अर्को चाहिँ तपाईँको पिसिभी भयो होइन। अर्को हामी हेरौँ त साथीहरू, बाँकी जति भ्याक्सिन छ है, बाँकी भन्नाले जस्तै एमआर भयो, टिडी भयो, अर्को चाहिँ कुन कुन बाँकी छ भनौँ न, बाँकी कुन कुन भ्याक्सिन छ, ओपिभी भयो होइन, ओपिभी, यो सबैमा कति डोज हुन्छ? ओपिभी भयो, अर्को कुनै बाँकी छ, एमआर भयो, टिडी भयो होइन, सबैमा कति डोज हुन्छ साथीहरू? पेन्टाभ्यालेन्ट भयो, पेन्टा होइन, पेन्टाभ्यालेन्ट, सबैमा 10 डोज हुन्छ। कोभिडसिल्ड पनि त्यो त खोपमा तालिकामा छैन, कोभिडसिल्ड जुन आउँछ नि, कोभिडसिल्डमा 10 डोज, यसमा पनि 10 डोज हुन्छ होइन। ल त्यस्तो छ। अर्को चाहिँ रोटा, रोटामा 1 डोज, अनि रोटा र अर्को चाहिँ हामी त्यो पनि कुरा गरौँ है, एचपिभी अहिले आएको छ, एचपिभीमा कति डोज हुन्छ साथीहरू? एचपिभीमा ह्युमन पेपिलोमा भाइरसबाट लाग्ने होइन, 1 डोज, एचपिभीमा र रोटामा 1 डोज। अहिले आइरहेको त्यसमा 5 डोज छ र, सिङ्गल छ कि 5 डोज? सिङ्गल छ कि 5? कुन कुन साथीले चलाउनु भएको थियो है? 5 डोज छ। अहिले चलाउनु भएको के छ? एमआरको होइन, एचपिभीको भनेको है, एचपिभीको। ए एचपिभीको त एकै डोज छ। एमआर भनिराख्नु भएको छ होइन, एमआरको भनिराख्नु भएको छ। ए 5 डोज छ। ए अहिले एमआर 5 डोज भएको छैन? ए अहिले 5 डोज भएको छ। ल 5 डोज होइन। ल यसलाई काटेर बरु यता गरिदिनु। अहिले एमआर 5 डोजमा आउँछ भने, एमआर 5 डोजमा आउँछ भने एमआर पनि यता गरिदिनु।
होइन, भइहाल्यो नि त। अब मिल्यो नि त साथीहरू, अब भयो अहिले। तर पहिला आउँदै थियो 10 डोजमा, अहिले 5 डोजमा। ठिक छ, ठिक छ, ठिक छ। ल, 5 डोज लगाउने, एमआर अहिले 5 डोजमा आउँदैछ। यो अपडेट भएको सोध्न सक्छ है, यो सोध्न सक्छ है साथीहरू, अपडेट भएको छ है त। ओके, ठिक छ, ठिक छ। वेस्टेज रेट बढी थियो नि, त्यही भएर सायद त्यस्तो होला कि होइन। ल ओके, ठिक छ, ठिक छ, भइहाल्छ। ल, अब हामीलाई के बुझ्नुपर्छ साथीहरू, एउटा दुईवटा कुरा मात्र छ, त्यसपछि हामी क्लास इन्ड गर्छौँ है। एक दुईवटा कुरा मात्र छ, मात्र 2 मिनट सुनिदिनु न है। ल, के भन्दैछ, सबै भ्याक्सिनलाई स्वास्थ्य संस्थामा होइन, सबै भ्याक्सिनलाई स्वास्थ्य संस्थामा, स्वास्थ्य संस्थामा होइन, संस्थामा कति दिनसम्म, 4 हप्तासम्म है, हप्तासम्म राख्न सकिन्छ, राख्न सकिन्छ। तर होइन, ओपिभीलाई होइन 7 दिनसम्म होइन, 7 दिनसम्म मात्र राख्न सकिन्छ है, मात्र राख्न सकिन्छ। किन? किनभने मोस्ट हिट सेन्सिटिभ भ्याक्सिन हो के यो भनेको। किन त्यति दिनसम्म मात्र? मोस्ट हिट सेन्सिटिभ भ्याक्सिन आएको छ क्या, मोस्ट हिट सेन्सिटिभ, अर्थात् हिटबाट बढी खराब हुन्छ। हाम्रो स्वास्थ्य संस्थामा, स्वास्थ्य चौकीहरूमा के हुन्छ, धेरै दिनसम्म राख्ने क्षमता नै भएको हुँदैन होइन, कोल्ड बक्सहरू चेन्ज गर्नुपर्ने हुन्छ, आइस प्याकहरू होइन, त त्यही भएर त्यो कुरा भनेको छ है त। ओके, एकदम एकदम। अर्को चाहिँ अब त सबै भ्याक्सिन घोलेको होइन कति घन्टाभित्रमा दिइसक्नुपर्छ? सबै भ्याक्सिन घोलेको, सबै भ्याक्सिन घोलेको कति घन्टाभित्रमा दिइसक्नुपर्छ साथीहरू? घोलेको अथवा भाइल ओपेन गरेको, भाइल ओपेन गरेको भनौँ न है, घोलेको अथवा भाइल ओपेन गरेको कति घन्टाभित्रमा? 6 घन्टाभित्रमा लगाइसक्नुपर्छ है, 6 घन्टाभित्रमा लगाइसक्नुपर्छ। ठिक छ, 6 घन्टाभित्रमा लगाइसक्नुपर्छ है त। जेई पनि 1 घन्टा थियो, अब 6 घन्टा भइसकेको छ है। जेई पनि 6 घन्टा भइसकेको छ। 6 घन्टा पहिला जेई थियो 1 घन्टा भित्रैमा है, अहिले जेईलाई 6 घन्टा गरिदिएको छ। ठिक छ, सबै भ्याक्सिन अब 6 घन्टाभित्रमा। पहिला जेईलाई पनि भन्दै थियो 1 घन्टाभित्रमा है, तर एक्सेप्ट जेई थियो, अहिले चाहिँ अहिले जेईलाई पनि 6 घन्टाभित्रमै दिनको लागि भन्छ है, 1 घन्टा होइन। ल, यो अपडेट कुरा छ। सबै भ्याक्सिन अब पहिला जेई थियो 1 घन्टाभित्रमा, अहिले छैन, अब सबै त्यो दिने है। सबै त्यही त, सबै भने जे जुन भ्याक्सिन होस् तपाईँको यो भ्याक्सिनहरू घोलेको 6 घन्टाभित्रमा, ओपेन गरेको 6 घन्टाभित्रमा दिइसक्नुपर्छ। ल, अब हामीले यसमा भोलिदेखि हामी के पढ्छौँ साथीहरू, टाइप्स अफ भ्याक्सिन है। टाइप्स अफ भ्याक्सिन, भ्याक्सिनको प्रकार तपाईँले सोध्छ, रिटेनमा पनि सोध्छ होइन, र अर्को चाहिँ के भन्छ भने यो एमसिक्यूमा पनि सोध्छ है। भ्याक्सिनको टाइप, कन्ट्राइन्डिकेसन, यसको प्रयोगहरू चाहिँ हामी पढ्छौँ। र अर्को कुरा त तपाईँले सूचना भनि नै दिएको छु है, आँट्नु पर्दैन, 1 देखि 2 दिन मात्र, किनभने 2 दिन हामी त जस्तो त्यस्तो चलाउँदैछौँ, किनभने चुनाव भए पनि सबै सेन्टरमा गइसकेको छैन, तर पनि म चलाइरहेको छु क्या, नजिकमा छ, त्यही भएर आएर भोलि पनि क्लास लिन प्रयास गर्छु, बुझ्नुभयो। मात्र हाम्रो त चुनाव दिन मोर्निङमा जान्छु नि, म तपाईँहरूलाई एकदमै साथ दिन्छु, एकदमै कुनै प्रकारको प्रब्लम है, कुनै प्रकारको टेन्सन नलिनु तपाईँ। र अर्को कुरा तपाईँले भनिदिएको छु है, हाम्रो चाहिँ न्युट्रिसन पढाउन सकिसकेको छ है। विमल सर जुन पढाउँदिनुहुन्थ्यो त्यो चाहिँ सकाइसक्नु भएको छ, अलिकति बाँकीलाई म पढाइदिन्छु है। र अर्को कुरा त्यसको क्वेसन पनि सोल्भ गर्न बाँकी छ, म सोल्भ पनि गराइदिन्छु। र अर्को कुरा के छ भने कुनै टिचरले अथवा कुनै त्यसकोलाई कन्फ्युजन गर्दैछ भने डाइरेक्ट मलाई भन्नु होला है। अहिले तपाईँको विमल सरले पनि ग्रुप स्रुप खोलेर यताउता गरेर चाहिँ त्यस्तो गरेको छ, त्यही भएर हटाइसकेको छु कोचिङबाट उहाँलाई होइन। त्यस्तो तपाईँले कुनै ग्रुपमा एड गर्छ, उताको कुरा यता, यताको कुरा यता गर्नुहुन्छ भने त्यसबाट लिफ्ट भइहाल्नु होला है। अरू ठाउँमा एड हुनुभएको छ भने तपाईँ लेफ्ट हुनु होला है, नत्र यताको कुरा उता, उताको कुरा यता फेरि नगरिदिनु होला है साथीहरू। नत्र लिङ्क उता जान्छ भने क्लास तपाईँको छुट्छ भने एक दुई ठिकै छ। के को के छ सन्दीपजी? चुनावको लागि छोडिदिनु, घर जानुपर्छ साथीहरू। के छ तपाईँहरूको विचार? त्यही त, छोडेर के फाइदा?